कालो सुनको उपनामले परिचित अलैँची यस वर्षकै उच्च बजार मूल्यमा पुगेको छ। कार्तिक 10 गते सोमबार ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा प्रति मन अर्थात् 40 किलोग्रामको 94,000 रुपियाँमा कारोबार भएको उक्त मूल्य यस वर्षकै उच्च हो। तिहार सकिएसँगै सदरमुकाम फुङलिङ बजारमा अलैँचीको कारोबार सुरु भएको छ। शनिबारसम्म अलैँची प्रतिमन 91,000 रुपियाँले कारोबार भएको थियो। आइतबार 2,000 रुपियाँले वृद्धि भई 93,000 रुपियाँ पुग्यो भने सोमबार 1,000 रुपियाँले वृद्धि भई प्रतिमन 94,000 रुपियाँमा कारोबार भइरहेको अलैँची व्यवसायी कमल बरालले बताउनु भएको छ। दसैँ अघिसम्म प्रतिमन 80,000 रुपियाँले कारोबार भएको अलैँचीको मूल्य दसैँ लगत्तै बढ्न थालेको हो। तिहार आइपुग्दा 10,000ले मूल्य वृद्धि भई प्रतिमन 90,000 रुपियाँले कारोबार भएको थियो। बरालका अनुसार तिहार सके लगत्तै अलैँचीको मूल्य अझ बढ्दै गएको छ। दसैँपछि क्रमशः बढ्न थालेको अलैँचीको मूल्य तिहार सकिएपछि पनि निरन्तर उकालो लागेको फुङलिङ बजारकै अलैँची व्यवसायी भद्रवीर रेग्मीले बताउनुभयो। ताप्लेजुङ स्थित अलैँची व्यवसायी सङ्घका अध्यक्ष रेग्मीका अनुसार सोमबार कारोबार मूल्य यस वर्षको उच्च हो। अलैँचीको मूल्य निरन्तर वृद्धिले किसान भने उत्साहित बनिरहेका छन्। भदौदेखि अलैँचीको नयाँ उत्पादन बजारमा आउन थालेको र बजारमा आउन थाल्दा प्रतिमन 88,000 रुपियाँले कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारका आधारमा नेपाली बजारमा अलैँचीको कारोबार हुने भएकाले मूल्य घटबढ भइरहने पनि स्थानीय व्यवसायी बनाउँछ। अन्तर्राष्ट्रिय बजारका आधार नेपाली बजारमा अलैँचीको कारोबार हुने भएकाले मूल्य घटबढ भइरहन्छ। जिल्लाका 9 स्थानीय तहमध्ये फत्ताङलुङ 7को ओलाङचुङ गोला बाहेक सबै वडामा किसानले अलैँची खेती गर्दै आएका छन्। हाल करिब 4,450 हेक्टर क्षेत्रफलमा व्यावसायिक अलैँची खेती भइरहेको छ। बेसी क्षेत्रमा साउन महिनादेखि किसानले अलैँची टिपाई गर्ने गर्दछन् भने बिस्तारै बेसीदेखि लेकाली क्षेत्रहरूमा टिपाई गर्दै जाने गर्दछन्। लेकाली क्षेत्रमा भने मङ्सिरसम्म अलैँची टिपाई हुने गर्दछ। तथ्याङ्क अनुसार कोशी प्रदेशमा 7,500 हेक्टरभन्दा बढी क्षेत्रफलमा किसानले अलैँची खेती गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82मा काकरभिट्टा नाका भएर 7 अरब 67 करोडको अलैँची भारत निर्यात भएको थियो। नेपालमा उत्पादित अलैँचीको 90% निर्यात हुने गरेको छ। नेपालबाट भारत पुगेको अलैँची त्यहाँबाट ब्राण्डिङ भएर विश्व बजारमा पुग्ने गरेको छ। अहिलेसम्म नेपाली अलैँचीको ब्राण्डिङ भने हुन सकेको छैन। यदि आफैले ब्राण्डिङ र प्रशोधन गर्ने हो भने अलैँचीको जुन व्यापार छ, जुन बजार छ, त्यो अरू विस्तारित हुने यसका विज्ञहरू बताउने गर्दछन्।
त्यहाँको सरकारले फेसिलिटी राम्रो दिएको छ गरेको मेरो म पनि नजाने थिएँ, सबै डाटा धन्दा गरिराखेकै हुनु पऱ्यो होइन।
होइन मान्छे चाहिँ अस्ति तिहार गर्नुभएको रहेछ यहाँ।